किन रुनुभएको स्वस्तिका?
किन रुनु भएको दिदी तपाईँ?
नरुनु ल, हुन्छ
माइतको याद आएर।
रुनुहुन्छ त?
हजुर भन्, अलिक ठुलो स्वरले नमस्ते माइजू भन्।
लु नमस्कार भन्नु। न
नमस्ते माइजू।
नमस्ते।
यो सानी छोरी है, सानी भान्जी। के छ माइजू खबर भन? बोला त माइजूसँग।
हजुर।
दसैँतिर आउँछु नि।
त्यो दसैँमा हुन्छ, अगाडि नै आउनुपर्छ नि। दसैँमा, दसैँ त कहिले कहिले आउनुहुन्छ, कहिले त्यो भाइले नि मलाई।
किन रुकी तिमी चाहिँ? फुची पनि रुन थाली, सानी पनि। दर्शकबिन, रामेछापबाट आफ्नै भिनाजुले आफ्नै दिदीलाई विवाह गरेर झापामा ल्याएका जय भुजेल र स्वस्तिका भुजेलसँग हामीले तपाईँहरूमाझ कुराकानी गरिरहेका छौँ। उहाँहरूको भिडियो सामग्री लन्च गरिरहेका छौँ हिट टिभी नेपालबाट। अब म स्वस्तिका भुजेलको माइतमा रहेकी आफ्नै आमासँग गरेको कुराकानी तपाईँहरूमाझ म प्रस्तुत गरिरहेको छु। आमाले घरिघरि मोबाइल फोन उठाउन सक्नुहुन्न। नानी मेरो फोन चाहिँ टाढमा मैले रिचार्ज एक चार्जमा राखेको हुन्छु, त्यही भएर म चाहिँ उठाउन पाउँदिनँ घरिघरि भन्नुहुन्थ्यो मलाई अस्तिसम्म कुरा गर्दाखेरि। र आमाले फोन उठाउन पनि सकिराख्नु भएको छैन। सम्भवतः आमाले फोन उठाउनुहुन्छ होला, हामी सँगै रहनुहोला। उहाँको आमासँग गरेको यो एक्सक्लुसिभ कुराकानी पनि म तपाईँहरूमाझ पस्किन चाहन्छु। यति बेला म झापाको यो भद्रपुर एक यो सेरेचोकदेखि नजिकै गोरे तामाङ दाईको घरमा छु।
तपाईँले डायल
आमासँग गरेको कुराकानी मैले जोड्न खोजिरहेको छु। आमासँग यो कुराकानी हुन सकिरहेको छैन। पक्कै पनि आमासँग म उहाँको छोरी स्वस्तिका खड्का भुजेल र रामेछापमा रहेकी उहाँकी आमासँग म जोडाउने छु। हामी सँगै रहनुहोला। दर्शकबिन, आमाले फोन उठाउन सकिराख्नु भएको छैन। मैले फेरि फोन लाउँदैछु। आमा नमस्कार।
सर नमस्कार।
आमा म अन्तर्वार्तामा छु, स्वस्तिकाको गाउँमा पुगेँ।
आमा बोल्नु भएको होइन नि म त।
आमा कहाँ जानुभयो?
आमा मन्दिर जानुभएको छ, आमाको बुहारी बोले नि म।
आमा कति बेला आउनुहुन्छ?
आमा अहिले 1-2 घन्टा पछि आउनुहुन्छ नि।
मन्दिर कति टाढा?
मन्दिर 2 घन्टा जति लाग्छ सर।
त्यो मन्दिरमा चाहिँ मोबाइल लानु भएको छैन आमाले?
यही मोबाइल हो, बिर्सेर जानुभएछ क्या।
अनि कसैसँग जानुभएको हो आमा?
हजुर।
आमा कोसँग जानुभएको मन्दिरमा?
आमा मन्दिर यहीँ तलतिरको ऊ दिदीहरूसँग।
दिदीहरूको नम्बर छ तपाईँसँग?
छैन नि सर।
त्यहाँ कसैसँग छैन? कसैको नम्बर आमासँग जानेको?
मोबाइल त त्यो दिदीहरूले बोक्नुहुन्न, बुढी बुढी हुनुहुन्छ, नलिजानु भयो होला।
2 घन्टा लाग्छ मन्दिरसम्म जानलाई।
बिहानै जानु भयो हो, फर्किने बेला हुन लागेको छ, अब 1 घन्टापछि यहीँ घरमै आइपुग्नुहुन्छ।
ए मैले स्वस्तिकाको घरमा तपाईँलाई पुर्याइदिएछु। अब आमा आएपछि मलाई बोल्न दिनु होइन।
हजुर।
तपाईँ चाहिँ स्वस्तिकाको के पर्नुहुन्छ?
बुहारी।
कुन बुहारी?
एउटा हो बिहे गरे, अब भाइको बिहे भएको छैन।
ल यहाँ बोल्नु स्वस्तिकासँग। ल
दिदीसँग?
बोल।
दिनु न।
हेलो,
हेलो
क्यामेराम्यान नजिकै आउनु।
बुहारी बोलेको।
दिदी नमस्ते।
नमस्ते।
ए खाना खानुभयो?
छैन, अब एकछिनमा खाने।
ए अनि सरहरू त्यहाँ कतिखेर आउनु भएको छ?
अघि 10 बजीतिर आउनुभएको।
ए 10 बजीतिर आउनु भयो।
हजुर।
अनि के छ, फोनहरू नि गर्नुहुन्न, यता नि आउनुहुन्न त?
छोरी उता जाऊ पर।
के अरे यहाँ नम्बर थिएन नि त मसँग, अब पहिले त नम्बर थियो र गर्दै थिएँ। भाइले एनसेलको हाल्दा हाल्दै एनटिसीको सिम हालिदिनु भएछ भाइले चाहिँ, त्यही भएर अनि कन्ट्याक्टै भएन।
अनि के अरे मोबाइल तपाईँसँग?
हजुर,
मोबाइल छैन?
मोबाइल छ सानो खालको।
ए सानो खालको छ।
हजुर,
अनि भिनाजु कता हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
अनि भान्जीहरू दुईटा भन्नुभयो होइन?
दुईवटा भान्जी
ए नानीहरूलाई स्कुल हालेको छैन?
हालेको छ,
कतिमा पढ्छन्?
एउटा 4मा एउटा नर्सरी।
ए त्यही त, मम्मी अहिले मन्दिर जानु भएको छ, अहिले आउनुहुन्छ अनि फोन लगाइदिन्छु नि।
ए ल बुहारी,
स्वस्तिका त यहाँ रुँदैछ बुहारी।
हजुर, किन रुनु भएको त दिदी?
खोइ सोध्नु त स्वस्तिकालाई।
दिनु नि दिनु।
यहाँ बोल्छ, लु बोल्नु न, म यहाँ मोबाइल नजिकै राख्दैछु।
ए किन रुनु भएको त दिदी तपाईँ?
रोएको छैन।
किन रोएको त? रुनु पर्छ त, छ नि त, किन रोको, आउनु न अब।
बोल्नु।
अब दसैँतिर आउँछु नि,
हजुर,
दसैँतिर आउँछु नि।
त्यो दसैँमा हुन्छ, अगाडि नै आउनुपर्छ नि दसैँमा। दसैँ त कहिले कहिले
स्वस्तिका त
अगाडि आउनलाई
खर्च छैन,
अगाडि आउनलाई त खर्च पनि छैन, अनि भिनाजु पनि बिमारी बिमारी हुनुहुन्छ।
मिलाएर आउनु। यता म दिउँला क्या, म हेर्छु, पिर नमान्नु के, पिर मानेर रुनुपर्छ त।
रोइरहेछिन् स्वस्तिका त, रोइरहेछिन् है बुहारी।
अब त्यो त अब यता खर्च पठाउन नि, अब त्यो त हाम्रो बैङ्कमा त केही खाता साता हाम्रो छैन। त्यहाँ यताउति गरेर आउनु, यहाँ आएपछि हामी हेरिहाल्छौँ। दुइटा भान्जीहरूलाई पनि लिएर आउनु।
आउँदाखेरि भान्जीहरूलाई पनि लिइवरी आउँछु।
त्यही त लिएर आउनु, अगाडि नै आउनुपर्छ, दुई चार दिनपछि आइहाल्नु, किन पछि दसैँमा भन्नुभएको त अनि?
ससुरा हुनुहुन्न, घरमा कोही पनि हुनुहुन्न, अनि एक्लै घर हुन्छ।
नाम त राखिदिने अनि आउनु भान्जीहरू लिएर।
चैत भयो भने चैत वैशाखतिर आउँछु।
चैत वैशाख होइन, अगाडि नै आउनुपर्छ फेरि। अनि अब खर्च नभए म यहाँ कान्छी दिदीसँग कुरा गर्छु, तिमीहरूको त उसमा धेर नभए कान्छी दिदीले पठाउनुहुन्छ, अनि आउनु न।
भोलि पर्सि यही नम्बरमा फोन गरेर भन्छु नि।
स्वस्तिका रोकिरहेछ है, रोकिरहेछ। स्वस्तिकालाई त्यताबाट फकाउनु त बुहारीले दिदीलाई।
फकाइरहेको छु, अघि नरुनु भने के भन्नु त त्यहाँभन्दा मैले। अब त्यहाँ हाम्रो कान्छी दिदीले पैसा हालिदिनुहुन्छ खर्च नभएदेखि, अनि आउनु यता आएपछि हामी हेरिहाल्छौँ नि।
किन रुनु भएको स्वस्तिका?
किन रुनु भएको दिदी तपाईँ?
नरुनु ल, हुन्छ।
माइतको याद आएर
रुनुहुन्छ त, नरुनु भने किन नरुनु, छिटै आउनु यहाँ हामी भाटाउमा हेरिहाल्छौँ नि तपाईँलाई।
यतिका
जयलाई पनि यहाँ ल्याएँ, जय आउनु यहाँ,
वर्ष बोल्नु नपाएपछि अहिले बोल्नु पाउँदाखेरि
भान्जी आऊ यहाँ, ठुली आऊ।
नि त
अनि रुनु मन लाग्दैन।
भयो मेरो नि बिहे भएको
ए यिनी पनि रुँदै रहेछिन्, किन लुकी?
भन्दा झापातिर हुनुहुन्छ, आउनुहुन्छ कहिले भन्नुहुन्थ्यो भाइले नि मलाई।
किन रुकी तिमी चाहिँ? फुची पनि रुन थाली, सानी पनि, भान्जी भान्जी पनि रुन थाली, भान्जी रुन थाली।
छिटै आउनु, यहाँ हामी भाटामा हजुर,
नरुनु ल। ओ माइजूसँग बोल्नु यता, ल आउनु माइजू भन्नु, नमस्कार भन्नु यता ल।
माइजू नमस्ते भन्, माइजूसँग
खै माइजू बोल्नु, मावलीसँग बोल्नु त, माइजूसँग उता
भान्जी
माइजू नमस्ते भन्न,
फर्केर माइजू भन।
माइजू भन्न, माइजू नमस्ते भन् त, छिटो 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 भन्न, छिटो
खै छिटो छिटो माइजू नमस्कार भन्नु ल, नरुनु ल, ल म मावलाई छिट्टै पठाइदिन्छु ल, ल।
नमस्ते माइजू भन्, म आउँछु, म मावला आउँछु भन्न। नरु रुनु हुँदैन त, रुइस भने तँलाई माइजूले लाँदैन।
नमस्ते माइजू भन्न, छिटो छिटो नमस्ते माइजू भन्,
खै माइजूलाई नमस्कार भन्नु खै त,
माइजू नमस्ते भन्, किन रुको त अनि?
लु छिटो
नरुनु ल, ल।
माइजू पो त बोल्ने, मावलाको माइजू। अब तिमीहरूलाई उहाँ लान्छन् अरे मावला।
छिटो बोल्न, लु छिटो बोल त।
खै ठुली कहाँ गई?
त्यहाँ केही छैन, त्यही भएर अलि अप्ठ्यारो लाग्यो होला।
ठुली खै? दर्शकबिन, यति बेला हामी हराइरहेकी रामेछापकी स्वस्तिका खड्का भुजेललाई यहाँ झापाको भद्रपुर 1 यो सेरेचोक नजिकै गोरे तामाङ दाईको घरमा तपाईँहरूलाई भेटाएर ल्याइरहेका छौँ। अहिले हामी तपाईँलाई रामेछापकी स्वस्तिका खड्का भुजेलकी बुहारी र स्वस्तिकासँग गरेको यो कुराकानी तपाईँहरूमाझ हामी प्रस्किरहेका छौँ। स्वस्तिका रुँदै भन्छे, माइत जान नपाएकोले म धेरै रोइरहेको छु बुहारी भन्छे। बिचरा स्वस्तिका माइत पक्कै छिट्टै जानुपर्छ, हामी यही भन्न चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। स्वस्तिका र उहाँको बुहारीसँग गरेको यो रुँदै रुँदै गरेको कुराकानी मैले तपाईँहरूमा सक्न आँटिरहेको छु र म बुहारीसँगै जोड्न चाहन्छु स्वस्तिकालाई। अन्तिममा भन्नु, बुहारीलाई भनिदिनु त, भन्नु, बोल्नु त, बोलाउनु त स्वस्तिकालाई, रोकिरहेछ।
हजुर।
नरुनु भनेको किन रुनु भएको तपाईँ? रहेछ नि के रोएर हुन्छ त झन्, हामी छिटै लिन आउँछ, खर्च नभए पठाउँछौँ भनिरहेको छ नि त, किन रुनु भयो?
नरुनु अरे ल, रुनु भएको हो? किन रुनु?
ल ल रोएको छुइनँ।
अघि त रुनुभयो।
नरुनु, नराइ बोल्नु अब।
यता ल, अब म तपाईँको भान्जीसँग पनि बोलाउँछु ल। भान्जी, ठुली भान्जी, माइजूसँग बोल्नु।
हेलो। माइजू नमस्ते।
हजुर, नमस्ते, के गर्नु लाग्नु भयो?
बस्दा बसी।
बसेर मम्मीलाई लिएर आउनु ल।
हुन्छ।
ठुली भान्जी पनि रुँदैछ, यो पनि रुन थाली।
नरुनु ल, किन रुनु, छिटै आउनुपर्छ मामा घर, माइजूहरूले मामा
माइजू सन्चै हुनुहुन्छ भन्नु न।
माइजू सन्चै हुनुहुन्छ?
सन्चै छु। सानो नानी छ मेरो नि, बुनु हेर्नलाई मम्मीलाई, सानो बुनुलाई लिएर आउनु ल, ममुलाई ल।
आमा चाहिँ कहाँ जानुभएको छ?
आमा मन्दिर जानु भएको छ, अहिले हामी पनि जाने मन्दिर। म यहाँ खाना बनाउँदै हो।
ए ल।
हस्,
सबैजना रुँदैछ, यो सानी पनि रुँदैछ। क्यामेराम्यानलाई नजिकै ल्याउँछु, किन लुकी, किन लुकी छोरी, नलुक्नु ल।
नमस्ते माइजू भन् त, अब तेरो पालो।
माइजू नमस्ते गर्नु अन्तिममा, लु नमस्कार भन्नु।
नमस्ते माइजू भन्, अलिक ठुलो स्वरले नमस्ते माइजू भन्।
नमस्ते माइजू।
नमस्ते।
यो सानी छोरी है, सानी भान्जी। के छ माइजू खबर भन?
सानी भान्जी,
बोल त माइजूसँग।
के छ?
सानो मान्छेको खबर के छ नि?
खै बोल्यो कि
ठिकै छ भन्न,
ठिकै छ।
किन नबोले?
छिटो बोल्न।
बोल्नु नि त माइजूसँग। ल ल दर्शकबिन, यति बेला हामीले रामेछापबाट झापामा विवाह गरेर आएकी करिब 15-16 वर्ष भएकी स्वस्तिका खड्का भुजेल र झापाको यो भद्रपुर 1 निवासी जया भुजेल र जया भुजेल र स्वस्तिका भुजेलको एउटै मात्रै माइतीकी बुहारी रामेछापबाट झापा यो भद्रपुर 1 सेरेचोक नजिकै जया भुजेलको गाउँबाट गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ पस्किरहेका थियौँ। अब हामी दर्शकबिन जया भुजेल र स्वस्तिका खड्का भुजेलकी साली र स्वस्तिकाकी बहिनी मलेसियामा रहेकी सुशीला खड्कासँग गरेको दुःख सुख कुराकानी ल्याउनेछौँ। हामी सँगै रहनुहोला। हामी स्वस्तिका भुजेल खड्काकी आमासँग पनि हामी कुराकानी गर्न चाहन्छौँ र यतिन्जेलसम्म देश विदेशबाट हेरेर साथ दिनुभयो। यो भिडियो सामग्री लन्च गर्नका लागि र यो गाउँसम्म आउनको लागि यो गाउँका सम्पूर्ण भाइहरूले, दाईहरूले, दिदीबहिनीले हामीलाई सहयोग गर्नुभएको थियो। यहाँ छन् यी मान्छेहरू भनेर सम्पूर्ण सबैलाई धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी Biru Papu Limbu, Hit TV Nepal online टेलिभिजनबाट एकैछिन ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you.